हाम्रो स्थलमा थारूहरूको परिकार अनि सबभन्दा नेचुरल ढिक्री र अन्डीको रोटी अनि झिङ्गा माछा अनि घोङ्गी पाइन्छ। अनि हाम्रो स्थलमा त्यो सानो सानो कर्णाली नदीको माछा पनि पाइन्छ अनि गङ्गटा पनि पाइन्छ।
कोहलपुर महोत्सवमा कैलालीकी इन्द्रादेवी थारू जस्तै देशका विभिन्न ठाउँबाट आएका व्यापारीहरू आफ्ना सामग्रीहरूको प्रदर्शनीको तयारी गरिरहेका छन्। महोत्सवमा स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका उद्योग व्यवसाय, हस्तकला, कृषि तथा पशुजन्य उत्पादन, शैक्षिक तथा विज्ञान प्रदर्शनी, सूचना सञ्चार प्रविधिका नयाँ आयामको प्रदर्शनी स्टलहरू रहेका छन्। थारू गाउँ महोत्सवको एउटा आकर्षणको रूपमा रहेको छ, जसले थारू कलासँगै पकवानहरू पस्किनेछ।
र जुन हाम्रो थारूहरूको पुरानो खानपिनहरू छ त्यो प्रायः जसो लोप हुँदैछ। त्यसलाई अब हामीले अलिअलि बजारीकरण गरेर पनि आर्थिक लाभ कमाउन सिकाउनुपर्छ अहिलेको युवाहरूलाई। प्रचार प्रसार होस् भनेर अहिलेसम्म हामी हरेक महोत्सवहरूमा थारू गाउँ सञ्चालन गर्दै आएको छौँ।
विक्रम सम्वत 2065 सालदेखि कोहलपुर उद्योग वाणिज्य संघले यस क्षेत्रको आर्थिक, सामाजिक तथा सांस्कृतिक उत्थानका लागि सञ्चालन गर्न थालेको महोत्सवको यो सातौं श्रृङ्खला हो। यो संस्करणसम्म आइपुग्दा महोत्सवले कोहलपुरलाई प्रदेश स्तरमै प्रमुख व्यापारिक तथा सांस्कृतिक केन्द्रका रूपमा स्थापित गर्ने प्रयत्न गरिरहेको कोहलपुर उद्योग वाणिज्य संघका महासचिव दीपक भण्डारीले बताउनुभयो।
अब यो कोहलपुरको महोत्सव भन्ने बित्तिकै यो पश्चिम क्षेत्रकै एउटा मूल गेटमा पर्ने महोत्सव भएको हुनाले यो विगतको इतिहासमा जस्तै एकदमै यहाँ जुन दर्शकहरूको चाप भिडभाड जुन देखिने गरेको छ, यो पटक पनि हामीले यहाँहरू मार्फत नै आह्वान गर्न चाहन्छौँ, यो मेलालाई सफल बनाउन, ऐतिहासिक बनाउनलाई यहाँहरू उपस्थित भएर मेला अवलोकन गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
महोत्सवका माध्यमबाट स्थानीय उद्यमी तथा उद्योगीको क्षमता वृद्धि, व्यावसायिक वातावरणको विस्तार तथा समग्र क्षेत्रको दिगो आर्थिक विकासमा टेवा पुग्ने विश्वास महोत्सव मूल आयोजक समितिका संयोजक तथा कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप भट्टराईको छ। उहाँका अनुसार दर्शक तथा सहभागीलाई आकर्षित गर्ने उद्देश्यले यस वर्षका कार्यक्रमहरू अझ विशेष रहनेछन्।
स्थानीय उत्पादनलाई र स्थानीय उद्यमशीलतालाई एउटा प्राथमिकतामा राखेर उहाँहरू चाहिँ स्टलमा आइदिनुहोस् भनेर हामी सम्मेलनकारी एउटा भूमिका एउटा राखेर स्टलहरू उपलब्ध गराएका छौँ। र Visit Banke National Park 2026 एउटा अभियान पनि हामीले भोलि सुरुवात गर्दैछौँ। सरोकारवालाहरूलाई बोलाएर हामीले त्यो टक सोको पनि एउटा डेली बेसिसमा त्यो कार्यक्रम पनि आह्वान गर्छौँ। हामीले फिस टनेल र जलपरी थप गरेका छौँ।
महोत्सवको प्रत्यक्ष प्रसारण एनटिभी कोहलपुरबाट समेत हुनेछ। क्यामेरामा दिपेन्द्र साईका साथ पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर।